नमस्कार, मेरो नाम रामकृष्ण भण्डारी हो। म यही ढकेरी वनस्पति उद्यानमा कार्यरत कर्मचारी हुँ। यो ढकेरी वनस्पति उद्यानमा गत आर्थिक वर्षमा चाहिँ राम्रो सङ्ख्यामा चाहिँ आगन्तुकहरू आउनुभयो। विभिन्न ठाउँबाट विद्यार्थीहरू चाहिँ यहाँको वनस्पतिको अध्ययन गर्न आउनुभयो। अनि विभिन्न इच्छुक व्यक्तिहरू चाहिँ यहाँको चाहिँ मजा लिन आउनुभयो। त्यस्तै गरेर चाहिँ नर्सरीबाट बिरुवाहरू लिन आउनुभयो। साथै वनस्पतिसँग विभिन्न किसिमले चाहिँ जानकारी लिने इच्छा गर्ने, त्यसपछि वनस्पतिसँग चाहिँ नि के छ त, वनस्पतिको चाहिँ महत्त्व के छ भनेर बुझ्न चाहने व्यक्तिहरू गत सालको राम्रो उपस्थिति थियो। झन्डै झन्डै 16,000 जना चाहिँ आगन्तुकहरू गत आर्थिक वर्षमा चाहिँ यहाँ आउनुभएको थियो। र त यो साल अझै हाम्रो लक्ष्य छ कि आगन्तुकहरूको सङ्ख्या अझै बढ्नेछ र यो गार्डनको प्रचार प्रसारमा अझै बढी योगदान पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। र यसै गरेर यहाँ चाहिँ विभिन्न ठाउँबाट चाहिँ विभिन्न ठाउँमा चाहिँ पाइने विभिन्न किसिमका चाहिँ फुलहरू अनि जडीबुटीका बिरुवाहरू पनि यहाँ पाइन्छन्। जस्तै यहाँ हामीसँग चाहिँ कुरुडाका बिरुवा छन्, अनि सर्पगन्धाका बिरुवाहरू छन्, अर्जुनका बिरुवा छन्। यिनी विभिन्न ठाउँमा चाहिँ लगाएर यसको आम्दानी पनि गर्न सकिन्छ। बाँके राष्ट्रिय निकुञ्ज यहीँ सँगै नजिकै रहेको छ। अनि यसले गर्दाखेरि के भयो, राष्ट्रिय निकुञ्जमा चाहिँ घुम्न आउने पर्यटकहरूलाई पनि यहाँ नजिक रहेको हुँदाखेरि र यहाँबाट पनि जानकारी लिन पाइने हुँदाखेरि यहाँ पनि उहाँहरू आउन पर्ने अवस्था रह्यो। सँगसँगै पिकनिक स्पट पनि हाम्रो नजिकै पिकनिक स्पट पनि रहेको हुँदाखेरि पिकनिकमा आउनु त आउनु धेरै जसो आउनुहुन्छ। उहाँलाई पनि के सजिलो भयो भन्दाखेरि पिकनिकमा आउने कुनै पनि व्यक्तिहरूलाई चाहिँ यहाँ आइसकेपछि यसो चाहिँ रमाइलो गर्न, यसो टाइम पास गर्न, साथै वनस्पतिको अध्ययन गर्न, साथै चाहिँ यहाँको केही बिरुवाहरू उहाँहरू पनि लिएर जान सक्नुहुन्छ। उहाँहरू पनि आइदिनुहोस्। र बाँके जिल्लाकै चाहिँ पर्यटकीय स्थल चाहिँ सँगसँगै रहेको हुँदाखेरि बाँके राष्ट्रिय निकुञ्जमा आउने जो कोही पर्यटकलाई पनि ढकेरी वनस्पति उद्यानमा चाहिँ आइदिनु भयो भन्दाखेरि यहाँको पनि मजा लिन सकिन्छ। अब हाम्रो बिरुवा चाहिँ हाम्रो निःशुल्क नै छ। कुनै पनि बिरुवा लिँदाखेरि हामीसँग नर्सरीमा उत्पादन भएको बिरुवाहरूको कुनै पनि पैसा लाग्दैन, सबै निःशुल्क नै छन्। यदि चाहिँ तपाईँहरूले कोही व्यक्तिले धेरै एरियामा चाहिँ खेती गर्न चाहनुहुन्छ भन्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि त्यो चाहिँ उहाँको जग्गालाई अनुगमन गरेर, निरीक्षण गरेर कुन जग्गा हो, कस्तो खालको जग्गा छ, त्यहाँ कुन बिरुवा लगाउन ठिक हुन्छ, उहाँले चाहिँ त्यो खेती गर्न सकिने चाहिँ नि उहाँको चाहिँ कतिको चाहिँ क्षमता, सबै कुरा अध्ययन गरेर हामीले बृहत सङ्ख्यामा पनि उपलब्ध गराउँछौँ भने सामान्य घरायसी प्रयोगको लागि 10-15 वटा, 15-20 वटा बिरुवा चाहनुहुन्छ भन्दाखेरि उहाँले चाहिँ नि सामान्य निवेदन मात्रै दिएको भएर पनि पाउनुहुन्छ। त्यस्तो गर्नु पर्दैन, दुःख गर्नु पर्दैन। र धेरै ठाउँ क्षेत्रफलमा लगाउने हो भन्दाखेरि कार्यालयसँग चाहिँ औपचारिक समन्वय गरेर मात्रै लगाउनु पर्ने हुन्छ। 1000-2000 लगाउनु पर्यो भने हामीले आफै गएर उहाँले चाहिँ एकचोटि खबर गरेपछि फिल्ड निरीक्षण गरेर हामीले निरीक्षण गरेको आधारमा उहाँले चाहिँ हामीसँगबाट फेरि निःशुल्क रूपमा पाउनुहुन्छ। हामीले प्राविधिक सहयोग पनि गर्छौँ, कुन फिल्डमा कुन जडीबुटी ठिक हुन्छ भन्ने कुरा बताउँछौँ। अनि उहाँलाई आवश्यक पऱ्यो भने उहाँले रोपण स्थलमा गएर कसरी रोप्ने भन्ने कुरा पनि हामी सिकाउँछौँ। अनि उहाँहरूको जहाँ रोप्ने ठाउँमा भएका सम्पूर्ण कृषकहरूलाई, त्यहाँको समूहहरूलाई जम्मा गरेर हामीहरू चाहिँ अभिमुखीकरण कार्यक्रम पनि सञ्चालन गर्छौँ। साथै चाहिँ उहाँको चाहिँ हाम्रो अफिसको चाहिँ क्षमता अनुसार उहाँलाई हामीले त्यो ठाउँमा गएर हामी जडीबुटी खेती सम्बन्धी तालिम पनि हामीले दिन्छौँ। अहिले हामीसँग उत्पादन भएका बिरुवामा चाहिँ सर्पगन्धा छ। सर्पगन्धाको बिरुवा चाहिँ हामीसँग लगभग 30,000को सङ्ख्यामा छन्। र चाहिँ सर्पगन्धा अहिले बाँके जिल्लामा चाहिँ सर्पगन्धाको यो बजार पनि राम्रो छ। सर्पगन्धा के हुन्छ भने बजारको रूपमा पनि बिक्री हुन्छ। अनि घरायसी रूपमा पनि कस्तो भन्दाखेरि बीपी हाई भएको व्यक्तिहरूलाई यसले राम्रो गर्छ, यसको जरा प्रयोग गरिन्छ। प्रेसर बढेको, त्यसपछि मानसिक समस्यामा र निद्रा नलाग्ने यी समस्यामा चाहिँ सर्पगन्धा ठिक हुन्छ। व्यापारमा पनि सजिलो छ। लगभग एक प्रति केजी बराबर चाहिँ लगभग 1000-1500 रुपियाँ जति केजी पर्न जान्छ। यसमा खेती गर्दाखेरि किसानलाई पनि सजिलो छ, खेती गर्न पनि सजिलो छ, उत्पादन गर्न पनि सजिलो छ, बिक्री गर्न पनि सजिलो छ। त्यसो हुँदाखेरि सर्पगन्धा पनि यहाँ हामीसँग निःशुल्क पाइन्छ। साथसाथै कुरिलोको बिरुवा पनि पाइन्छ, अनि अर्जुनको बिरुवा पाइन्छ, निमका बिरुवा पाइन्छन्, बर्रोका बिरुवा पाइन्छन्। यस्ता विभिन्न किसिमका महत्त्वका बिरुवा हामीसँग पाइन्छ अहिले। स्थानीय तहसँग त्यस्तो चाहिँ बिरुवैको लागि चाहिँ नि त्यस्तो सहकार्य चाहिँ भएको छैन। विभिन्न सामुदायिक वनबाट चाहिँ आउनुहुन्छ। जस्तो यही हाम्रो यो कुसुममा एउटा सामुदायिक वनले चाहिँ लगभग 10,000 कुरिलोको बिरुवा लगाएको छ।
यही हाम्रो टिकुलीपुरमा चाहिँ 5000 जति चाहिँ सर्पगन्धाका बिरुवा चाहिँ लगाउनु भएको छ। अनि बर्दिया पनि हाम्रो लगभग 5-7 हजार सर्पगन्धाका बिरुवा लगाउनु भएको छ। विभिन्न ठाउँबाट सामुदायिक वनले अनि व्यक्तिले आफ्नो तौरबाट लानुभएको छ। र यसमा चाहिँ स्थानीय तहले नै ठ्याक्कै चाहिँ आएर समन्वय गरेको अवस्था छैन। तर त्यो स्थानीय तह भित्र रहेका सामुदायिक वनहरू चाहिँ हामीसँग आउनुहुन्छ, उहाँले चाहिँ यहाँबाट लिने बिरुवाहरू लिएर जानुहुन्छ। जो कोही पनि व्यक्ति बाहिर घुम्न आएको व्यक्ति हुनुहुन्छ अथवा चाहिँ केही दिन केही समय घुम्न इच्छा गर्नुभएको छ भन्दाखेरि ढकेरी वनस्पति उद्यानमा आएर चाहिँ तपाईँहरू घुम्न सक्नुहुन्छ। यहाँ घुमिसकेपछि चाहिँ एक त वनस्पतिको चाहिँ तपाईँ जानकारी लिन सक्नुहुन्छ भन्दाखेरि केही समय छुट्याएर चाहिँ यहाँ आउनुभयो भन्दाखेरि यहाँ मन पनि आनन्द हुने, आफ्नो नानीबाबुहरूलाई पनि लिएर आउनुभयो भन्दाखेरि उनीहरूलाई पनि शान्त हुने, वनस्पतिको पनि जानकारी लिन पाइने अनि यहाँको प्राकृतिक मनोरममा पनि रहन पाइने त्यो सुविधा छ भन्दाखेरि यहाँ पनि एक दुई घन्टा बसेर गइसकेपछि मानसिक शान्ति हुने, ध्यान गरे जस्तै हुने, मन एकदम शान्त हुने, त्यो हुने हुँदाखेरि यहाँ चाहिँ सबै चाहिँ आगन्तुकहरूलाई चाहिँ सबै यहाँ हाम्रो चाहिँ महानुभावहरूलाई एकचोटि चाहिँ ढकेरी गाडीमा पसेर यहाँबाट आनन्द लिएर जानुहोस् र यहाँको चाहिँ प्राकृतिक मनोरमको रमाइलो लिएर जानुहोस्। र यहाँ विद्यार्थीहरू पनि आइराख्नुहुन्छ र विद्यार्थीहरू जति आउनुभयो, स्कुल पढ्ने विद्यार्थी, आयुर्वेदको विद्यार्थीहरू अनि त्यस्तै गरेर चाहिँ यो फार्मेसीसँग सम्बन्धित विद्यार्थीहरू, उहाँलाई पनि वनस्पतिसँग र जडीबुटीसँग सम्बन्धित विभिन्न किसिमका जानकारी लिनको लागि प्रमुख अध्ययन केन्द्रको रूपमा चाहिँ रहेको हुँदाखेरि विद्यार्थीलाई पनि विशेष आग्रह गर्दछु र सबैलाई यो गार्डनमा घुम्नको लागि एकचोटि, कम्तीमा एकचोटि न त एक मौसममा एकचोटि आइदिनु भयो भन्दाखेरि सबैलाई राम्रो हुन्छ। म यही कुरा सबैलाई निवेदन गर्न चाहन्छु।